नमस्ते। आज मैले देशको एउटा विकराल, बडो भयावह र डरलाग्दो परिस्थितिका बारेमा सामान्य चित्रण, देशभरिबाट जति पनि समाचारहरू आइरहेका छन्, सूचनाहरू आइरहेका छन्, त्यसको विषयमा जानकारीका साथसाथै यसका पछाडिको रणनीति के हो भन्ने कुरा बुझ्न सबैलाई सहयोग होस् भन्ने हिसाबले आज केही चर्चा गर्न खोजिरहेको छु। अहिले नेपालमा युवा जनशक्तिको झन्डै झन्डै 70% जनशक्ति नेपालमा छैन, सबै बाहिर विदेशतिर निकालिएको अवस्था छ र विदेश निकालिएका मात्रै छैनन्, कैयौँ मान्छेहरू मरिरहेका छन्। कोही अर्काको सेनामा भर्ती भएर, कोही रोजगारीको क्रममा, कोही दुर्घटनामा परेर, कोही यातनामा परेर एउटा बडो बिजोगको अवस्था नेपालीहरूको छ। र कुल जनसङ्ख्याको झन्डै झन्डै 35% जनसङ्ख्या नेपालभित्र छैन। 1.25 करोड मानिसहरू नेपालबाट बाहिर गइसकेका छन्। अस्ति भर्खरै मैले एउटा युक्रेनको एउटा शासकले भनेको एउटा कुरा बाहिर ल्याएको थिएँ। युक्रेनबाट जति मान्छे विस्थापित भए तीमध्ये 1 करोड मानिसहरू अब युक्रेनमा कहिल्यै पनि फर्कन सक्ने सम्भावना छैन। र एउटा अर्को समाचार आइरहेको छ युक्रेनीहरूको र चित्रसहित एउटा समाचार मैले पढेँ बेलायतको the guardian पत्रिकामा कि युक्रेनीहरू पुरै सडकमा छन् अहिले बेलायतमा, सडकमा, बीच सडकमा पाल टाँगेर चाहिँ तपाईँको रात बिताइरहेका छन्। अत्यन्तै दर्दनाक अवस्था छ। त्यो बिन्दुतिर नेपाल पुग्दैछ, पुर्याउन खोज्दैछन् र यहाँबाट जनशक्ति निकाल्ने जुन एउटा अभियान हो, यसका पछाडि एउटा खतरनाक षड्यन्त्रले काम गरेको छ। नेपाललाई खाली गर्ने र यसलाई विदेशीहरूको जनसङ्ख्याले भर्ने र नेपालमा जति पनि स्रोत साधन र सम्पदाहरू छन् विदेशीहरूले कब्जा गर्ने, त्यो खेल तीव्र रूपमा अगाडि बढेको छ। जस्तो अहिले तपाईँको तराईका जिल्ला मात्रै होइन, पहाड त झन् बढी सुनसान छ, गाउँमा मान्छे छैनन्, गाउँमा मान्छे छैन। बुढाबुढी र बच्चाहरू जो बचेका छन् उनले गरेका उत्पादनहरू जस्तो पशुपक्षी, खसी बाख्राहरू भए अथवा चाहिँ कुखुराहरू भए, हाँसहरू भएदेखि लिएर सामान्य तरकारी र अन्नबालीहरूको जो उत्पादन हुन्छ त्यसको बजार छैन, फ्याँकिएका छन् होइन। ठाउँ ठाउँबाट त्यो खबर आइरहेछन्। जस्तो खसी बोकाहरू डोटीको चाहिँ समाचार, एकजना चाहिँ साथीले पठाएको समाचार, 500-600मा बिक्ने खसीहरू 200मा बिकिरहेका छैनन्। किन? राज्यले केही पनि गर्दैन। राज्य योजनाबद्ध रूपमा कसरी सिद्ध्याउने भन्ने मिसनमा छ। उत्पादनको मूल्य छैन, उत्पादनको बजारको ग्यारेन्टी राज्यले लिँदैन, गाउँ खाली भइरहेको छ र जमिन धमाधम विदेशीले कब्जा गरिरहेका छन्। जस्तो एमसिसी एउटा कोणबाट लागेको छ, उसको सम्झौता अनुसार पनि उसले जति पनि चाहिँ जमिन खरिद गर्न सक्छ र त्यो जमिन भोलि अर्कैलाई बेच्न सक्छ। जस्तो अफ्रिकामा त्यस्तो घटना घट्यो, विद्रोह पनि भयो। अफ्रिकामा पश्चिमहरूका विद्रोह विरुद्धमा जो विद्रोहको लहर आयो त्यसका पछाडि यस्ता धेरै षड्यन्त्रले काम गरेका छन्। र तपाईँहरूले सुन्नु भएको छ, सधैँभरि सुनेको कुरा हो, इन्डियाको रामदेव भन्ने एउटा व्यापारी होइन, कालोबजारी माफियाले तपाईँको हजारौँ रोपनी जग्गा चाहिँ कब्जा गरिसकेको छ जडीबुटीको चाहिँ तपाईँको उत्पादनको नाममा। त्यस्तै पछिल्लो कालमा अहिले पहाडी बेल्टमा काठमाडौँका वरिपरिका जिल्ला र अलि पर जिल्लाहरू पनि जब गाउँ खाली हुँदै गए मारवाडीहरूले सयौँ रोपनी जग्गा धमाधम किनिरहेका छन् र अब जनसङ्ख्या विस्थापित गरेर जमिन कब्जा गर्ने एउटा रणनीति अगाडि बढेको छ र देशको स्थिति एकदमै विकराल छ। त हामीले यसलाई जस्तो युक्रेनीहरूको जो नीतिको मैले कुरा गरेँ, यस्तो समस्या धेरै मानिसहरूले भोग्दै आएका छन्। जस्तो फिलिस्तिनहरू त्यस्तै एउटा समस्या हो, जसको देश गुमेको मात्र छैन कि अहिले 50 लाखको हाराहारीमा फिलिस्तिनीहरू विभिन्न देशमा छरिएका छन्, उनको चाहिँ तपाईँको देशै छैन। र अहिले इजरायलले अमेरिकनहरूको आडमा बाँकी बचेका जस्तो पश्चिम किनार भयो, गोलान हाइट भयो अथवा चाहिँ तपाईँको गाजापट्टि भयो, सबैतिर फिलिस्तिनहरूलाई निकालेर फिलिस्तिन विहीन बनाउने र सम्पूर्ण जमिन कब्जा गर्ने एउटा मिसनमा इजरायल हिँडिरहेको छ र त्यो समस्या अब नेपालमा देखिने खतरा बढ्दै गइरहेको छ। अब हामीले यो खतरालाई, यो रणनीतिलाई कसरी सामना गर्ने भन्ने एउटा जबरजस्त चुनौती हाम्रो अगाडि आएको छ। देशको अवस्था हेर्नु हो भने देशको अवस्था हेर्नुहोस्, यो अपराधी गिरोह हो, यो हत्यारो गिरोह हो, यो भाडाको गिरोह हो होइन, जो दलको नाममा चाहिँ तपाईँको सत्तामा बसेको छ। सिंहदरबारदेखि तल ओडासम्म जति राज्यका सरकारी निकाय छन् पेसेवर लुटाराहरूको ग्याङ छ। उनको पेसा भनेको लुट्ने हैन, जनताले तिरेको कर कसरी लुट्ने, भ्रष्टाचार गर्ने एक सूत्रीय मिसनमा छ। लगभग चाहिँ सम्पूर्ण रकम उनले लुटेर खाइरहेका छन् जालो। जस्तो अब त्यसपछि जस्तो यिनी निर्वाचित कथित प्रतिनिधिहरू भए, कर्मचारी वृत्तमा मलाई लाग्छ कर्मचारी वृत्त मात्रै होइन, अहिले पुलिस र चाहिँ न्यायपालिकासम्म जसले पीडित पक्ष जसले घुस खुवाउन सक्दैन अथवा चाहिँ अर्को पीडकभन्दा बढी चाहिँ जसले पैसा दिन सक्दैन, अब त्यसले न्यायको चाहिँ तपाईँको सपना नदेखे पनि हुन्छ। पुरै राज्य त्यस्तो बनाइसके यिनीहरूले। अब जमिन सबै खाली छ, मैले अघि नै भने कुनै पनि वस्तुभावको मूल्य पनि छैन, बजार पनि छैन। राज्यले त्यसको ग्यारेन्टी गर्दैन, किन विदेशीले त्यो ग्यारेन्टी गर्न दिँदैन। यो दण्डहीनता जस्तो हामी काण्डै काण्ड देख्छौँ नि, भ्रष्टाचारका, हत्या, हिंसा, दण्डहीनता पराकाष्ठा छ। अब दण्डित को छन् भन्छ भने यिनको विरोध गर्नेहरू, यिनको विरोध गर्नेहरू जस्तो सेनाको अपराधको विषयमा कोही बोल्यो, पुलिसको अपराधको विषयमा कोही बोल्यो, न्यायाधीशको अपराधको विषयमा कोही बोल्यो, उसलाई चाहिँ तपाईँको गाली बेइज्जतीको मुद्दा लगाउने, मानहानिको मुद्दा लगाउने, सताउने, यो अपराधी झुन्डले यस्तो गरिरहेको छ। तर यो हत्यारो जो जमात छ माथि बसेको, यसलाई कहिले पनि कानुन लागेन, किन राज्य त्यसरी बनाइएको छ, विदेशीले राज्यलाई त्यसरी परिचालन गरेको छ। आफ्ना एजेन्ट र दलालहरूलाई स्वेच्छाचारितापूर्वक काम गर्न दिने एउटा वातावरण राज्यले बनाइरहेको छ। अब यहाँ अर्को एउटा चक्रव्यूह कसो हुन्छ भने देश कस्तो हालतमा छ प्रत्येक नेपालीलाई यो अनुभूति छ, अनुभव गरेको छ, हैन, देश कसरी गुज्रिरहेको छ। तर यहाँको विदेशीले कब्जा गरेको तपाईँको मिडिया हेर्नुभयो भने यसले कहिल्यै पनि यो बर्बादीको चाहिँ तपाईँको तस्बिर बाहिर ल्याउँदैन। यसले जम्मै अपराधीका बिचमा चाहिँ तपाईँको नेपालीहरूलाई घुमाइरहेछ, हैन। यो साम्राज्यवादी मिडिया, सोरोजको फन्डिङ भएको तपाईँको मिडिया र यो चाहिँ माफिया विदेशी दूतावासले कन्ट्रोल गरेको, जो चाहिँ मूलधारको भन्छ, आफूलाई मूलधारको भन्छ, यसको काम के हो भन्छ भने यिनी जति पनि समस्याहरू छन् र भित्र विदेशी जहाँ खेलिरहेको छ, भित्र त्यसको दलालले जसरी देश बर्बाद पारिरहेको छ, एउटा चिज पनि बाहिर नल्याउने, हैन। मानौ सबै देश ठिकठाक छ, उनीहरूले कहाँ गराइरहेछन् भन्छ भने बडो चाहिँ बढाइ चढाइ गरेर दलका बीचका अन्तर्विरोधहरू, उनका बीचमा हुने बहसका मुद्दाहरू अथवा चाहिँ लोकतान्त्रिक अभ्यासका चाहिँ नक्कली कथाहरू यसमा चाहिँ तपाईँको घुमाइरहेको छ। एउटा चाहिँ मिसनमा यहाँको मिडिया एउटा मिसनमा चाहिँ तपाईँको काम गरिरहेको छ देशका विरुद्धमा। अब समाज चाहिँ एकदमै नराम्रो पतनको डिलमा पुगेको छ। जस्तो अहिले तपाईँको युट्युब, विशेष गरिकन युट्युब हेर्नुहोस्, जस्ता खालका विषयहरूमा युट्युब केन्द्रित छन् अहिले, त्यसले के देखाउँछ भन्छ भने यहाँको मान्छेले पतनको सीमा नाघिसकेको छ र यति पतित भयो, यहाँको मान्छे यति पतित भयो कि त्यो पैसा कमाउनुको निम्ति तपाईँको जे पनि गर्ने, हैन, सारा अश्लीलता, अभद्रता, अशिष्टता, छताछुल्ल, माने यहाँका यस्ता खालका मिडियाहरूमा कहिले पनि देशको कुरा तपाईँ हामी सुन्न सक्दैनौँ, हैन। जो या त अत्यन्तै दरिद्र सोचबाट पैसाको निम्ति मात्रै काम गरिरहेका छन् वा जो चाहिँ निर्देशित छन्, हैन, यस्ता धेरै चिजहरू चाहिँ तपाईँको निर्देशित छन्, फन्डिङबाट चलेका छन्, अथवा चाहिँ यस्तो चिजलाई बढी प्रोत्साहन दिने र अपराधी तत्त्व अथवा देशको जो पीडा छ त्यसको बारेमा कुनै पनि चिज बाहिर नल्याउने। अहिले विभत्स छ, हैन समाज। यिनी युट्युब हेर्नुभयो भने त यस्तो चाहिँ लाग्छ, यस्तो भान हुन्छ कि नेपाली समाज अब चाहिँ किन पर्ने चिज अब बाँकी केही पनि छैन, हैन। यति कुहिएको, यति सडेर तपाईँको गइसकेको छ नेपाली समाज, यस्तो चाहिँ तपाईँको देखाउन खोजिँदैछ। पुरै चाहिँ मिडियाबाजी, सामाजिक सञ्जाल त्यसरी भरिएको छ र एक हदसम्म त्यस्तो समस्या छ पनि। एक हदसम्म के भन्छ भने जो छाडापन आयो नि, लोकतन्त्रको नाममा, अग्रगमनको नाममा अथवा समानताको नाममा, समावेशिताको नाममा जो छाडापन, हैन, त्यो समाधान कहीँ पनि होइन, छाडापन, त्यसका नाममा जो छाडापनको एउटा वातावरण राज्यले सिर्जना गर्यो विदेशी मिसनमा, त्यसले नेपाली समाजलाई नराम्रोसँग भत्काएको छ, नेपालको परिवारलाई नराम्रोसँग भत्काएको छ। मान्छेका आचार विचार, नैतिकता, के अरे चाहिँ मूल्य मान्यताहरूमा साह्रै ठुलो स्खलन आएको छ। स्थिति एकदम भयावह र पीडाजनक छ। अब गाउँघरको स्थिति कस्तो छ भन्छ भने मैले भने एकातिर लुटेराहरूको पेशेवर अपराधीहरूको झुन्ड छ, जहाँ जहाँ पैसा छ त्यहाँ पेशेवर अपराधीहरूको झुन्ड छ, जङ्गली गिद्धहरूको झुन्ड छ। र गाउँघरको वातावरण कस्तो बनाएको छन् अहिले भन्छ भने मलाई लाग्छ त्यो एउटा विदेशी मिसनमा जस्तो नेपाली समाज समाप्त होस्, नेपाल चाहिँ ध्वस्त होस्, अस्तव्यस्त होस् र थला परोस् भन्ने रणनीति अन्तर्गत यसरी विभाजन ल्याइएको छ कि जो मान्छे यो अपराधिक झुन्डहरू, जो विदेशी भाडाका ग्याङहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी नामका, यिनको पार्टीमा नहुने मान्छेहरू गाउँघरमा बस्न असम्भव जस्तै छ। चौतर्फी असहयोग, जस्तो राज्यबाट लिने सेवा सुविधा अथवा कामदेखि लिएर तिनी काम हुन नदिने रोक्नेदेखि लिएर कहिले चाहिँ गाउँघरमा कुनै समस्या पर्यो भने असहयोग गर्ने सम्मका, जस्तो घरमा मान्छे बिरामी भयो, मर्यो होइन, आफ्नो पार्टीमा छैन भनेर यिनीहरूले पुरै असहयोग गर्दै आएका छन् र अप्ठ्यारो पार्दै आएका छन्। टिक्ने र बाँच्नै नसक्ने गराएर या त उनीहरू त्यो गाउँबाट विस्थापित गर्न बाध्य बनाउँछन् या चाहिँ तपाईँको आफ्नो शरणमा आउन बाध्य बनाउने खालको रणनीतिमा यो अपराधी आतताई झुन्डहरूले काम गरिरहेका छन्। र पछिल्लो कालमा अर्को एउटा समस्या, यो मिसनरीहरू 63 सालपछि पहिले सुरुमा माओवादीको चाहिँ तपाईँको काँधमा चढेर र पछाडि सबै दलहरूको एउटा मिसनमा जो मिसनरीहरू चाहिँ घर गाउँ गाउँभित्र पैसा लगानी गरेर पसे, यिनले समाजमा यस्तो अनैतिकता, अपराधको वातावरण सिर्जना गरेका छन्। त प्रत्येक घर जहाँ यिनीहरू पसेका छन् प्रत्येक घर ध्वस्त भएको छ, प्रत्येक घर ध्वस्त भएको छ। यदि कुनै घरमा कथित अन्तरधार्मिक विवाह छ भने त्यो घरको मान्छे या त क्रिस्चियन बन्नु पर्यो, होइन भने घर ध्वस्त भयो, होइन। कसैका श्रीमती उठाएर विदेश लगिदिएका छन्, कसैका चाहिँ तपाईँको घरमा मुद्दा हाल्न लगाएका छन्, कसैको घरमा मारकाट गर्न लगाएका छन्। यो वितण्डा खुलेआम अहिले सबै जिल्लाहरूको ग्रामीण क्षेत्र मात्रै होइन, सहरी क्षेत्र पनि आक्रान्त छ। किन त्यो मिसनरीहरूको मिसन हो, होइन, त्यो राम्रा मान्छेहरूको होइन, मैले तिनलाई भन्न खोजेको होइन, मिसनरीहरूको त्यो मिसन हो समाजलाई र प्रत्येक परिवारलाई कसरी ध्वस्त बनाउने। यसको चाहिँ नराम्रोसँग शिकार अहिले प्रत्येक प्रत्येक जिल्लाहरूका चाहिँ विकट क्षेत्रहरू पनि अहिले भइरहेका छन्। यस्ता खालका धेरै समाचार आइरहेका छन् अहिले। र अब यो फाटफुट्ट जो विवरणहरू सार्वजनिक आइरहेका छन्, झन्डै झन्डै प्रतिवर्ष 500 को दरले स्कुल र कलेजहरू बन्द भइरहेका छन्। र यो चाहिँ तपाईँको 1-2 वर्षभित्र झन्डै 1000 भन्दा बढी स्कुल र कलेजहरू नेपालमा बन्द भइसकेका छन्। किन भन्छ भने पहिलो कुरा त जस्तो यहाँ राज्यले जुन वातावरण सिर्जना गर्यो, पढ्न नदिनेदेखि पढेर पनि रोजगारी नपाउने जो वातावरण सिर्जना गर्यो, यसले गर्दाखेरि कुनै पनि मान्छे चाहिँ पढ्नुको निम्ति यहाँ बस्न इच्छुक छैन, बस्ने चाहना नेपालीहरूमा देखिँदैन। तपाईँको एसएलसी सक्ने बित्तिकै उसको आँखा विदेशतिर छ। ठुलो हिस्सा उच्च शिक्षाको निम्ति त सायद मलाई लाग्छ चाहिँ 50% भन्दा ठुलो हिस्सा विदेशतिर गइरहेको छ। र त्यसले गर्दाखेरि स्कुलहरू कलेजहरू सबै बन्द भइरहेका छन्। र व्यापार बिजनेस अहिले सहर बजारतिर हेर्नुभयो भने झन्डै झन्डै 25 देखि चाहिँ 30% सटरहरू तपाईँ खाली देख्नुहुन्छ, होइन, सहर बजारका सटर खाली देख्नुहुन्छ, होटेलहरू बन्द भएका छन्, व्यवसायहरू बन्द भएका छन्। अब झन्डै 90% नेपालीहरू ब्याङ्क र वित्तीय सहकारीको ऋणले कतिखेर सडकमा पुग्ने हुन् भन्ने चाहिँ निश्चित छैन। लगभग उनले कब्जा गरेको दिन उनी सडकमै पुग्ने हुन्, होइन, त्यहाँबाट उम्कने पनि कुनै उपाय छैन। पुरै चाहिँ माफियाहरूको जो कालो धन हो त्यो धनले लगभग सबै नेपालीहरूलाई घेरिसकेको छ, घाँटी चाहिँ तपाईँ अट्याइसकेको स्थिति छ। अब व्यापार घाटा, वैदेशिक ऋण, बेरुजु र भ्रष्टाचार, यो कुल रकम तपाईँको जोड्नुभयो भने प्रत्येक व्यक्तिको टाउकामा 1.5 लाख ऋण पर्न आउँछ, 1.5 लाख यो सबै जोड्दा, होइन। वैदेशिक व्यापार घाटा झन्डै 23 खरब नागिसकेको छ, भ्रष्टाचारको त खरबौँ छ, होइन, 23 त के तपाईँको 100 खरबको आँकडाभन्दा पनि माथि छ भ्रष्टाचार। त्यसपछि तपाईँको के अरे चाहिँ वैदेशिक ऋण त्यस्तै छ र चाहिँ बेरुजुको नाममा हुने चाहिँ तपाईँको घोटाला त्यस्तै छ। र यसले चाहिँ के गरेको छ भने त्यो ऋण जति नोक्सानी भइरहेको छ, मलाई लाग्छ त्यो नेपालीहरूले चाहिँ 500 वर्षसम्म पनि तिरेर पूर्ति गर्न सक्ने सम्भावना छैन। यो हालतमा देश पुर्याइएको छ, एउटा मिसन अन्तर्गत यो हालतमा चाहिँ देश चाहिँ पुर्याइएको छ। अब हामीले हेर्ने चिज के हुन्छ भने हामीले एकैचोटि सबै चाहिँ सर्वनाश भइसकेको तस्बिर हेर्ने हो कि हामीले जे अनुभूति गरिरहेका छौँ यसको कारण बुझेर यसको प्रतिरोध गर्ने हो। मैले फिलिस्तिनहरूको कुरा गरेँ जसको देश छैन आज, त्यही हालतमा आज युक्रेनी पुग्यो, त्यही हालतमा चाहिँ अर्को देशको मान्छे पुग्छ। र मलाई लाग्छ नेपालीहरू सबैभन्दा बढी त्यो जोखिमको मुखमा आइपुगेका छन्।
होइन, यो साम्राज्यवादीहरूको रणनीतिको कारणले र तिनले पालेका हत्याराहरू, लुटेराहरू र देशद्रोहीहरूको कारणले जे नियति फिलिस्तिन र युक्रेनहरूको हामीले देखिरहेका छौँ त्यो ठाउँमा नेपाली आइपुगेको छ। र फरक के हो भन्छ भने फिलिस्तिन र चाहिँ के अरे चाहिँ तपाईँको युक्रेनीहरू त एउटा युद्धको कारणले विस्थापित भए, नेपालमा त बिना युद्ध चाहिँ देश रित्तिन थाल्यो। एउटा डिजाइन अन्तर्गत बिना युद्ध देश रित्तिने र बिना युद्ध नै देश चाहिँ विदेशीबाट भरिने खालको खतरामा देश आइपुगेको छ। यसको सामना हामी गर्न सकेनौँ भने मलाई के लाग्छ, मलाई विश्वास छ, मैले काल्पनिक कुरा गरेको होइन, मलाई विश्वास छ, मैले अघि नै भने जमिन अब सारा विदेशीले कब्जा गर्न सुरु गरे होइन, किन मान्छे विवश छ होइन, केही पनि छैन, जमिन बेच्नुको विकल्प पहिलो कुरो उत्पादन हुँदैन होइन, गर्न दिँदैन, मान्छे पनि छैन र राज्यले गर्न पनि दिँदैन। जस्तो चाहिँ एउटा मान्छेले कुनै उद्योग धन्दा अहिले नेपालमा खोज्यो भने यिनलाई दिने कमिसन, घुस र यिनका गुन्डा अपराधीहरूलाई दिने चन्दा र यो सबै जोड्ने हो भने 60% रकम उसले पहिले सक्नुपर्छ अनि बाँकी 40% मात्रै चाहिँ तपाईँको लगानी हुन्छ, जसले उद्योग उसको उद्योग स्थापनै हुँदैन। यो कारणले मान्छेले यहाँ कामै गर्न सकिरहेको छैन, काम गर्न चाहनेलाई काम गर्न दिइरहेका छैनन्। र अब खाली भएको जमिन सबै विदेशीले धमाधम तपाईँको कब्जा गर्न थाले। मैले मारवाडीको कुरो गरेँ, नेपालभित्रबाट इन्डियनहरूले सबभन्दा बढी मारवाडी पहिचान गरेको छन्। अहिले त उनीहरू नेपालका एकदमै विकट पहाडी क्षेत्रमा पनि धमाधम जमिन किनिरहेका छन्। र मैले रामदेवले त धेरै पहिलेदेखि किन्दै आएको हो, एमसिसीले पनि त्यही खेल अगाडि बढाइरहेको छ र यो खेल सुरु भयो। नेपाली निस्किसकेपछि अब जमिन कब्जा गर्ने खेल सुरु भएको छ। यसले नेपालीहरूलाई अब त्यो ठाउँमा फर्कने बाटो सधैँको निम्ति बन्द गर्दैछ र यो एउटा सुनियोजित रणनीति हो। मैले बारम्बार जोड दिएको छु, कसरी नेपाललाई समाप्त पारेर यसलाई अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको एउटा लड्ने युद्ध मैदान बनाउने होइन, उनको चाहिँ मिलिटरी चाहिँ एउटा जो योजना हो त्यसको एउटा किल्लाका रूपमा कसरी परिणत गर्ने भन्ने लामो समयदेखि, आज मात्र होइन, अब त्यो काम थाल्ने त पूर्वाधारहरू अथवा पेन्टेसन घुसपैठहरू त पञ्चायतकालदेखि हुँदै आएका हुन्। तर 47 सालपछि जब यो अपराधी यो आयातित तन्त्र, प्रजातन्त्र नामको यो आयातित तन्त्र जब सुरु भयो, त्यसपछि उनीहरूले खुलेआम एउटा एक्सनल प्रोग्रामका रूपमा होइन, एउटा क्रियात्मक चाहिँ तपाईँको योजनाका रूपमा यिनले चरणबद्ध रूपमा कार्यक्रम गरेर सबैतिर हाने, यिनले अर्थतन्त्रमा हाने, राजनीतिक शासन प्रणालीमा हाने, यिनले समाजमा हाने, संस्कृतिमा हाने, सभ्यतामा हाने, परम्परामा हाने, सबैतिर हान्दै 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 अहिले चाहिँ देशलाई चाहिँ तपाईँको एउटा नाजुक अवस्थामा पुर्याएका छन्। यसका विरुद्धमा चाहिँ एउटा चाहिँ बलिदानीपूर्ण लडाइँ लड्नुको विकल्प मैले देख्दिनँ। किन भन्छ भने अब कहीँबाट पनि सुधार गरेर कुनै एउटा एजेन्डाबाट हामी पार लागौला भन्ने अब सम्भावना छैन। त्यो सम्भावना पूर्ण रूपमा समाप्त भइसकेको छ। अब एउटै उपाय हो हाम्रो निम्ति सबभन्दा अनुकूल भनेको विश्वको भूराजनीति साह्रै अनुकूल बन्दै गएको छ। त्यो अनुकूल यस अर्थमा कि जुन अपराधी तत्त्वले, जुन साम्राज्यवादी र त्यसको भाडाको अपराधीले देश यस्तो बनायो, यसका विरुद्धमा विश्वको भूराजनीति सोझिएको छ। यसलाई समात्न हामीले सक्यौँ, यो लयमा अगाडि जान सक्यौँ र हामी देशमा फर्केर अब यो शत्रु कित्तासँग लड्ने र यसलाई समाप्त पार्ने सङ्कल्प लिएर अगाडि जान सक्यौँ भने हाम्रो निम्ति साह्रै अनुकूल वातावरण विकास भइरहेको छ र विकास हुन्छ पनि, मलाई विश्वास छ त्यो विकास हुन्छ। र हामी सबैले बुद्धि पुर्यायौँ भने 2-3 वर्षभित्रमा यिनको जरो हामीले नेपालबाट उन्मूलन गर्न सक्छौँ। हरेक नेपालीले यो दिशातिर सोचोस्, देश हेरिकन, आफ्नो सन्तान हेरिकन, आफ्नो जन्मभूमि हेरिकन र देशभक्ति र देशप्रतिको आफ्नो कर्तव्यलाई बुझिकन प्रत्येक नेपालीले यो सोच्न जरुरी छ। र उसले के बुझ्न जरुरी छ, जो एउटा गुलामीको स्कुलिङ, हामी जो आफूलाई निरीह ठान्यौँ, आत्मविश्वास गुमायौँ, हामीले केही पनि गर्न सकिन्न भन्ने जो एउटा मनोविज्ञान चाहिँ उनीहरूले विकास गरे, यसबाट निस्किएर हामीले कम्तीमा पनि एउटा चिज चाहिँ महसुस गर्न जरुरी छ। हामी बाहिर गए पनि त हामी मरिरहेका छौँ, देश छोडेर पनि हामी कसैको सेनामा भर्ती भएर मरिरहेका छौँ, हामी कसैको चाहिँ जेलमा मरिरहेका छौँ, हामी कसैको आक्रमणमा मरिरहेका छौँ र यत्रो लासहरू आइरहेका छन्। जब मर्नु नै छ भने त्यो विदेशी भूमिमा अर्काको निम्ति होइन, देशको शत्रुलाई मारेर मर्ने संकल्प गर्नुपर्छ। त्यो बहादुरी हो, त्यसले देश पनि बचाउँछ, त्यसले आफ्नो सन्तति पनि बचाउँछ र त्यसले देशको गौरव पनि बढाउँछ। त्यसकारणले मृत्यु एउटा कायरतापूर्ण अथवा भगौडाको मृत्यु मर्ने होइन, एउटा बहादुरको मृत्यु, एउटा स्वाभिमानी मान्छेको मृत्यु मर्नुपर्छ यदि मर्नै छ भने। त्यसकारणले मृत्यु पनि कस्तो रोज्ने, कुन बाटो रोज्ने, यो प्रत्येक नेपालीले छुट्याउने र सोच्ने समय आयो। मलाई लाग्छ समयले अब हिसाब किताब माग्दैछ, खोजिसकेको छ। समयले यी अपराधीहरूसँग हिसाब किताब खोज्दैछ र त्यो हिसाब किताब हामीले चुक्ता गर्नुपर्छ। नेपालीहरूको सबैको ध्यान यो दिशातिर जाओस्, मेरो विनम्र आग्रह छ।